हामीले यो पडकास्ट सुरु गर्न खोज्दै गर्दाखेरि हाम्रो माइन्डमा चाहिँ हामीले के सोचिरहेको थियौँ भन्दा, जति पनि युवा जनशक्तिहरू हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, नेपालबाट बाहिर जान खोज्दै हुनुहुन्छ अथवा नेपालमा केही भविष्य देख्दै हुनुहुन्छ अथवा देख्दै हुनुहुँदैन, कन्फ्युज स्टेटमा हुनुहुन्छ, उहाँहरू नै हाम्रो टार्गेट अडियन्स हुनुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ नेपालको खास गरी सिभिल सर्भिस, नेपालको पब्लिक सेक्टरमा चाहिँ कसरी भविष्य बनाउन सकिन्छ अथवा भविष्य कस्तो छ, त्यसमा करियर कसरी डेभलप गर्ने त। मेरो आफ्नै उदाहरण दिनुपर्दाखेरि when I started my civil सर्भिसको journey, before that I was not pretty sure where I was entering. म कहाँ प्रवेश गर्दैछु भन्ने मलाई प्रश्न थिएन। मेरो जब कस्तो हुन्छ, मेरो नेचर अफ जब कस्तो हुन्छ, म आफै प्रश्न थिएन। हामीले के सोच्यौँ भन्दा, हामी जस्तो कठिनाइबाट गुज्रिनु पर्यो अथवा हामी जस्तो कन्फ्युजनबाट गुज्रिनु पर्यो, अबको जुन जेनेरेसन छ त्यो कन्फ्युजनबाट गुज्रिन नपरोस् र उहाँहरूले चाहिँ क्ल्यारिटी पाएर क्ल्यारिटीका साथ अगाडि बढ्नु परोस्, बढ्न पाउनुहोस् भन्ने हाम्रो उद्देश्य थियो। अनि त्यही उद्देश्यलाई नै हामीले अगाडि लिएर जाने प्रयत्न गर्दैछौँ। तपाईँहरूले साथ सहयोग दिइ नै राख्नु भएको छ and we are very grateful for your support. Thank you so much and I hope तपाईँहरूले भविष्यमा पनि यसरी नै हाम्रो पडकास्टलाई सहयोग गरिदिने हुनेछ।